This is outrageous. I won't stand for it.
हो दर्शकवृन्द, अब बुहारी सिरियलमा वास्तवमा के भएको तपाईहरू हेर्न चाहनुहुन्छ? कृपया आफ्नो रायलाई कमेन्टमा पक्कै पनि व्यक्त गर्नुहोला। हेरौँ है त दर्शकवृन्द, तपाईहरूले बुहारी सिरियलमा अब के भएको हेर्न चाहनु हुँदो रहेछ त? दर्शकवृन्द, तपाईहरू के भएको हेर्न चाहनुहुन्छ तपाईले कमेन्टमा त पक्कै पनि लेख्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन निकै खुसी भएको छ। दर्शकवृन्द, यस कारणले तपाईहरूको मन एकदमै खुसी भएको होला कि रामले रुद्रको असली रूप पत्ता लगाएका छन्। रामले अब सबै बिहेलाई भाँडेर रुद्रलाई कारबाही गर्नेछन् भन्ने कुराले गर्दाखेरि तपाई हाम्रो मन एकदमै खुसी भएको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, राम निकै खुसी भएर उसले आफ्नो बहिनीको विवाहको लागि सबै कुरालाई बन्दोबस्त गरेका छन्। हो दर्शकवृन्द, अनि रामले बहिनी सुशीलाको विवाह धुमधामसँग गराउनुपर्छ भन्दै घरका प्रत्येक सदस्यलाई काम बाँडेका छन्। हो दर्शकवृन्द, अनि आफ्नो बुवालाई पनि विभिन्न कुराहरू व्यक्त गर्दै बुवालाई केही काम बाँडिदिएका छन्। दर्शकवृन्द, अनि मुना र सुशीलाको भागमा पनि काम बाँडिदिएका छन्। हो दर्शकवृन्द, अनि बहिनी सुशीलाको विवाहको लागि किनमेल गर्न आफू अनि कमला जाने कुरा पनि रामले बताएका छन्। दर्शकवृन्द, रामको बुवाले त वास्तवमा ज्वाइँ अलिक बढी घमण्ड गर्ने मान्छे हुनुहुँदो रहेछ, अलिक विचार गर्नु, उहाँको बारेमा बुझ्नु भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि सुशीलाले आफ्नो हुनेवाला श्रीमानको बारेमा केही पनि कुरा बुझ्नु नपर्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, मुना अनि कमलाले बहिनी सुशीलाको खुसी भन्नु नै हाम्रो खुसी हो, जे भए पनि ज्वाइँ इन्जिनियर हुनुहुँदो रहेछ, एकदमै गर्वको कुरा हो भन्दै व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि मुना, कमला र राम उक्त घरबाट सबै कामको लागि निस्किएका छन्। हो दर्शकवृन्द, सुशीलाको विवाहले गर्दा आज मुना, राम र कमलाको उक्त अनुहारमा निकै खुसी देखिएको छ। दर्शकवृन्द, उता रुद्रले रमेशको बहिनी रमिलालाई भेटेका छन्। हो दर्शकवृन्द, वास्तवमा उक्त रुद्र भन्ने केटोले त रमिलालाई पनि मायाजालमा पारेका रहेछन्। हो दर्शकवृन्द, अनि विभिन्न बहानाहरू देखाएर चाँडोभन्दा चाँडो हामी भागेर विवाह गर्नुपर्छ, यदि रमिला रुद्रसँग विवाह गर्न नमानेको खण्डमा उसको आमा बुवाले अन्तै विवाह गरिदिनु हुने कुरा पनि व्यक्त गर्दै चाँडोभन्दा चाँडो निर्णय लिनको लागि अनुरोध गरेका छन्। दर्शकवृन्द, अनि केही दिनभित्रमा हामी भागिसक्नुपर्छ, त्यसको लागि तिमी आजै सोचेर मलाई फोन गर भन्दै रुद्र भन्ने उक्त गुन्डा त्यहाँबाट छुटिएको छ। हो दर्शकवृन्द, रमिला पनि एकदमै दोधारमा परिरहेकी छिन्। दर्शकवृन्द, आफ्नो दाई रमेशको विवाह एकदमै नजिक आएको कारणले गर्दाखेरि दाईको विवाह हुनुभन्दा अगाडि नै आफू त्यसरी पहिला भागे भने दाईले कस्तो सोच्नु हुँदो हो भन्दै विभिन्न कुरा मनमा खेलाइरहेकी छिन्। दर्शकवृन्द, वास्तवमा रुद्र भन्ने उक्त केटो त एकदमै खतरा देखिएको छ। दर्शकवृन्द, सबै केटीहरूलाई यसै गरी उक्त रुद्रले फकाइरहेको छ अनि विवाह पनि गरिरहेको छ। दर्शकवृन्द, उता दिपाले आफूलाई रमेश बिना बाँच्न नसक्ने अवस्थामा पुर्याएकी कारणले गर्दाखेरि ऊ रमेशको घरमा झोलाहरू लिएर गएकी छिन्। दर्शकवृन्द, अनि दिपा रमेशको उक्त घरमा गएर सबै कुरा रमेशलाई व्यक्त गर्दै गर्दाखेरि रमेश पनि केही समय त भावुक भएका छन्। तर दर्शकवृन्द, रमेशले सबै कुरा सम्झिएर अब कुनै पनि हालतमा आफूले दिपालाई भगाउन नसक्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रामले भनेअनुसार हामी दुई एकअर्काको लागि बनेको होइन रहेछौँ। अब मेरो भोलि नै ईशासँग टिकोटालो रहेको छ। अब कुनै पनि हालतमा म तिमीलाई स्वीकार्न सक्दिनँ। अनि अब हाम्रो नियतिले जस्तो लेखेको छ त्यस्तै अनुसार हामी चल्नुपर्छ भन्दै विभिन्न कुरा व्यक्त गरेर आफूभित्र पसेर ढोका लगाएका छन्। दर्शकवृन्द, रमेशको उक्त कुरा सुनेर अनि रमेशको उक्त व्यवहार देखेर दिपा निकै भावुक भएकी छिन्। दर्शकवृन्द, आज दिपाले जुन आँट आँटेकी छिन्, हिजोको दिनमा रमेशले उक्त आँट आँट्दै गर्दाखेरि दिपा रमेशसँग भागेकी भए सायद आज यस्तो दिन दिपाको आउन नै थिएन। दर्शकवृन्द, रुद्रले गाउँको सोझी केटीहरूलाई पनि एकदमै फसाइरहेको छ। हो दर्शकवृन्द, त्यसै गाउँको एकजना केटीलाई लिएर रुद्र उक्त बाटो हिँड्दै गर्दाखेरि बीच बाटोमा रुद्रले रामलाई भेटेका छन्। दर्शकवृन्द, अनि रामको अगाडि रुद्रले सबै कुरा मिलाएका छन्। हो दर्शकवृन्द, रामको अगाडि आफूलाई बचाउनको लागि रुद्र सफल भएका छन्। दर्शकवृन्द, अनि रुद्रसँग भागेर आउने उक्त केटीले सबै कुरा सोध्दै गर्दाखेरि त्यो समयमा पनि रुद्रले सबै कुरालाई टारेका छन्। दर्शकवृन्द, रुद्रको उक्त नियत हेर्दै गर्दाखेरि त वास्तवमा ऊ ठिक मान्छे होइनन् जस्तो तपाईहरूलाई पनि पक्कै लागेको होला। दर्शकवृन्द, उता रमिलाले आफ्नो दाइले दिपालाई त्यस्तो भनेर पठाएको देख्दै गर्दाखेरि आफू एकदमै दुखी नभएर खुसी भएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, दाइको त्यस्तो हिम्मत अनि दाइले दिपालाई सजिलै भुलेर अर्कै भाउजूसँग विवाह गर्ने निर्णय गरेको कारणले गर्दाखेरि आफू निकै खुसी भएको कुरा पनि रमिलाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि मालती र श्रुतिले पनि विभिन्न कुरा गरेर रमेशलाई व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ कमला बिहेको निम्तोको लागि उक्त कार्ड लिएर आएकी छिन्। दर्शकवृन्द, अनि कमलालाई मालती अनि श्रुतिले विभिन्न नभएका कुरा बोलेका छन्। हो दर्शकवृन्द, कमलाको हातमा उक्त बिहेको चिठी देख्दै गर्दाखेरि रमिलाले पनि विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, कमलाले अरू केही पनि नबोलिकन बहिनी सुशीलाको विवाह गरिदिन आँटेको कारणले गर्दाखेरि बिहेमा निम्तोको लागि आफ्नो श्रीमान रामले रमेश दाईलाई उक्त चिठी दिएर पल्लो गाउँमा निम्तो गर्न लगाउनु भएको अनि रमेश दाईलाई सुशीलाको विवाहको लागि काममा सघाउ गर्नको लागि भन्न आएको कुरा पनि कमलाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि श्रुति अनि मालती निकै छक्क परेका छन्। दर्शकवृन्द, त्यही माथि रमेशले पनि सुरुमा त कमलाको उक्त कुरालाई मानेको जस्तो व्यवहार देखाए पछाडि उता श्रुति र मालती छाँगाबाट खसे जस्तो भएका छन्। तर दर्शकवृन्द, रमेशले कहाँ त्यस्तो व्यवहार गर्थे र? हो दर्शकवृन्द, रमेशले त एकदमै रिसाएर उक्त विवाहको सबै कार्डलाई फ्याँकिदिएका छन्। हो दर्शकवृन्द, अनि राम आफ्नो जिन्दगीको सबैभन्दा ठुलो शत्रु रहेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि कुनै पनि हालतमा रामलाई देखाउनको लागि भए पनि आफूले अबको केही दिनमा विवाह गर्ने कुरा पनि व्यक्त गरेका छन्। अनि कमलालाई निकै नमजाले अनेकौं शब्द प्रहार गरेका छन्। हो दर्शकवृन्द, कमला अझै पनि केही समय त्यहाँ बसिन् भने आफूले हात समेत उठाउने कुरा रमेशले व्यक्त गर्दै गर्दाखेरि कमला एकदमै दुखी भएकी छिन्। दर्शकवृन्द, अनि कमला आँखाभरि आँसु पारेर त्यहाँबाट गएकी छिन्। दर्शकवृन्द, रमेशले कमलालाई एकदमै ठुलो चेतावनी दिइरहेका छन्। दर्शकवृन्द, बिचरी कमलाले के नै गर्न सक्थिन् र? दर्शकवृन्द, रामले पनि उता बाटामा हिरा दाईलाई भेटेका छन्। हो दर्शकवृन्द, अनि बहिनीको उक्त विवाहमा निम्तो गरेका छन्। हो दर्शकवृन्द, अनि आफ्नो दिदी श्रुति बस्दै गरेको उक्त घरमा ताला लगाइदिनको लागि अनि भाडामा नदिनको लागि रामले हिरा दाईलाई अनुरोध गरेका छन्। दर्शकवृन्द, अनि हिरा दाईले पनि रामले भनेअनुसार गर्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि दिपाको हुनेवाला श्रीमान रुद्र अनि उसको बुबा दिपाको घरमा आएका छन्। हो दर्शकवृन्द, अनि दिपाको बुवाले दिपाको उक्त विवाहको निमन्त्रणा कार्डमा पहिलो नाम रामको लेख्दै गर्दाखेरि उक्त कुरा देखेर दिपाको हुनेवाला श्रीमान अर्थात् रुद्र एकदमै रिसाएका छन्। दर्शकवृन्द, अनि रुद्रको बुवाले पनि यदि उक्त विवाहमा रामलाई बोलाइन्छ भने कुनै पनि हालतमा विवाह नहुने, 10 मिनेट अगाडि भए पनि उक्त विवाह क्यान्सल हुने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि दिपाले रामको नाम लेखेको उक्त निमन्त्रणा चिठी च्यातेर फ्याँकिदिएकी छिन्। हो दर्शकवृन्द, अनि त्यहाँबाट रुद्र र उसको बुवा पनि गएका छन्। हो दर्शकवृन्द, दिपाले पनि रामलाई कुनै पनि हालतमा उक्त विवाहमा बोलाएको खण्डमा विवाह क्यान्सल हुने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, त्यो सबै व्यवहार देख्दै गर्दाखेरि दिपाको बुवा पनि एकदमै छक्क परेका छन्। दर्शकवृन्द, उता हरिदाई गएर श्रुति अनि मालती बसेको उक्त घरमा तालचा लगाइदिएका छन्। हो दर्शकवृन्द, अनि ती सबै क्रियाकलाप आफूले रामले भनेको कारणले गर्दा गरेको कुरा व्यक्त गरे पछाडि रामको दिदी श्रुति एकदमै रिसाएकी छिन्। अनि अब आफ्नो भाइ रामलाई कुनै पनि हालतमा नछोड्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता मुना आफ्नो बहिनी सुशीलाको उक्त विवाहको कार्ड लिएर दिपाको घरमा पुगेकी छिन्। हो दर्शकवृन्द, अनि दिपालाई उक्त कार्ड दिन लाग्दै गर्दाखेरि दिपाले रामको विषयमा नचाहिँदो कुरा बोलेकी छिन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, राम त आफ्नो जिन्दगीको एकदमै ठुलो शत्रु रहेको अनि रामको विषयमा दिपाले एकदमै नराम्रो कुरा बोल्दै मुनाले लगाइरहेकी उक्त सिन्दुरको बारेमा पनि धेरै नराम्रो बोलेकी छिन्। रामले कमलालाई अबदेखि बजार ल्याइरहने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रामले आफ्नी बहिनी सुशीलाको विवाह गरिदिन लागिरहेको केटाको बारेमा एकदमै सत्य अनि डरलाग्दो रहस्य थाहा पाएका छन्। दर्शकवृन्द, बाहिरबाट सभ्य र भद्र देखिने त्यो व्यक्ति त वास्तवमा चेलीबेटी बेचबिखनको मुख्य नायके पो रहेछ। दर्शकवृन्द, रामले त्यो सबै थाहा पाइसके पछाडि राम र कमला छाँगाबाट खसे जस्तो भएका छन्। हो दर्शकवृन्द, अब भने रामले उक्त रुद्रको वास्तविक रूप थाहा पाइसके पछाडि पक्कै पनि उक्त चेलीबेटी बेचबिखनको मुख्य नायके रुद्रलाई छोड्ने छैनन्। दर्शकवृन्द, अबको आउँदो भागमा वास्तवमा के के होला त, अब रामले रुद्रलाई के गर्लान् त, त्यो सबै हेर्नको लागि अर्को भागको प्रतीक्षामा त पक्कै पनि रहनै पर्छ। तबसम्म अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।